परिवर्तन भनेको कुरा कहिलेकाहीँ परिवर्तन हुनको लागि अलिकति कसाकसी हुन्छ।
लामिछाने यसमा संलग्न छैन भनेर अहिलेका नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीज्यू, सम्माननीय केपी ओलीज्यू, सम्मान नपुग्ला होइन, त्यसकारण हामीले सम्मान गर्नुपर्छ। उहाँले के भन्नुभएको थियो भने रवि निर्दोष छन् भनेर भनिराख्नु भएको थियो। र त्यस बेलाका तत्कालीन प्रहरी प्रमुखले हेर्नुहोस् है, संसदीय समितिमा गएर के भन्नुभयो भन्दाखेरि गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन, अनुसन्धानबाट कहीँ पनि देखिँदैन भनेर भन्नुभएको थियो।
एउटा ठ्याक्कै एउटा तपाईँले ताजोको कुरा गर्नुभयो, जस्तो जति बेला रवि लामिछाने गृहमा हुनुहुन्थ्यो, आइजिपी जानुभयो, कहीँ देखिएन, केही पनि छैन उहाँले भन्नुभयो।
उहाँ अहिले पनि आइजिपी हुनुहुन्छ र त्यही निकायले अनुसन्धान गर्दैछ अहिले।
रविजी जब गृहमन्त्रीबाट मानव उहाँको सरकार ढलिसकेपछि त उहाँ फेरि आइजिपीले के भन्नुभयो भने अहिले उहाँले बोल्नुहुन्न क्या। पहिला उहाँले के भन्नुभयो, केही पनि छैन भन्नुभयो, अहिले फेरि उहाँकै टिमले उहाँले ग्रेप्तार गर्यो। भनेपछि नेपालमा सुशासन छ, अदालत छ, के छ यहाँ?
त्यसकारण त हामीले भनिराखेका छौँ नि, ती संस्था चाहिँ गाइडेड भयो के।
कोबाट गाइडेड
अब कोबाट अहिले यो गणतन्त्र कसले चलाइराखेको छ?
भनिदिनुहोस् न तपाईँले।
त्यसकारण हामी राजसभालाई के भन्छौँ भने तपाईँ यो गणतन्त्रलाई विश्वास गर्नुहुन्छ भने तपाईँको सभापति सधैँ जेल बस्न सक्छ के। त्यसकारण गणतन्त्रको विरुद्धमा अब विद्रोह गर्नुहोस्। किन भन्दा अहिले यो गणतन्त्र ल्याउने शक्तिहरू त सबै विद्रोह गरेर आएका हुन्, बम पड्काएर आएका हुन्।
भनेपछि तपाईँले अब राजसभाले
राजालाई बम हानेको होइन नेपाली काङ्ग्रेसले छैन, तर शक्ति परीक्षण गरिराखेका छन् के।
तपाईँले गणतन्त्र नमान्नुपर्छ भन्दै
गणतन्त्रका शासकहरूले, तानाशाह शासकहरूले राजसभाको शक्ति परीक्षण गरिराखेका छन्। त्यो शक्ति परीक्षणको परीक्षा दिनलाई राजसभा उत्तीर्ण हुन्छ कि हुँदैन, राजसभा लाग्न सक्छ कि सक्दैन? त्यसैले त हामीले भनिराखेका छौँ राजसभाले त्यो बाटो जाँदैन, राजसभा लाग्न सक्दैन भने राजसभाले हामीलाई भनोस्, राष्ट्रवादीहरूलाई भनोस्, हामी आवाज उठाइदिन तयार छौँ। यदि विधिको यो शासन हो भने रविजीमाथि प्रतिशोध भएको छ भनेर चौथो ठुलो दलले निर्णय गरेको छ, त्यो निर्णयका पक्षमा चौथो दलले किन प्रदर्शन गर्न सकिराखेको छैन? आज मैले यहाँ सांसदहरू देखेको छुइनँ। के उनीहरू चाहिँ सांसदहरू म सम्मान गर्छु के, तर उहाँ के सेलिब्रेटी हो? त्यो सांसदको लोगो लगाएर हिँड्ने, सभापति थुनामा पर्ने, एयरपोर्टमा लिन जाने, अँगालो मार्ने, यही हो? आँसु चुहाएर हुन्छ? राजनीति गर्नुहोस्, राजनीति गर्नलाई जसरी अगाडि दलहरू आएका छन् नि, नेकपा एमाले आन्दोलन गर्यो, जनयुद्ध गर्यो, माओवादीले मान्छे मार्यो, बम पड्कायो, काङ्ग्रेसले मान्छे मार्यो, ब्याङ्क लुट्यो, लुट्यो नि। त्यसकारण म स्पष्ट शब्दमा के भन्न चाहन्छु भने संसदीय समितिले रविजीको छानबिनमा म्यान्डेटै दिएको छैन के। अहिले त कम्पनीको हिनामिनाको प्रश्नहरू उठाइराखिएको छ।
त त्यहाँ दुईवटा कुरा छ। जस्तो रवि लामिछानेको कुनै दोष छैन भनेर त्यही किताब, एउटै किताबमा एउटा भाष्य निर्माण गरियो, त्यहाँ केही छैन भन्यो, त्यहाँ भन्ने एउटा अर्को के
दुईटा भाष्य होइन, भाषा एउटै छ। सहकारीमा देखिएन, कम्पनीमा देखियो। हेर्नुहोस्,
भन्यो भने सभापति रवि लामिछाने सहित छविलाल जोशीलाई कारवाही गरिसक्यो, सिफारिस गरिदियो
ए बाबा, छविलाल जोशीलाई गरियो, तर छविलाल जोशीका लागि त संसदीय छानबिन समिति बन्या होइन नि।
त्यही किताबमा।
संसदीय छानबिन समिति त रविजीका लागि बन्यो र त्यस बेलामा काङ्ग्रेसले मुद्दा स्थापित गर्न सकेन। काङ्ग्रेस जब भ्रिकुटी मण्डपमा गयो नि, समाजबाट बहिष्कृत भयो। रविजी अत्यन्तै लोकप्रिय व्यक्ति हुन्, समाजको आवाज हुन्, परिवर्तनको सम्वाहक हुन्, तर त्यो परिभाषा पार्टीले बुझ्न सकेन। मलाई त्यो लाग्छ।
तर जस्तो उहाँकै पार्टीको एकजना सांसदले त्यो कुरा हेर्नुपर्ने प्रश्न लेखिएको छ।
पर्ने उहाँहरू लामो समय राजनीति गरेको मान्छे होइन, उहाँहरू आला काँचा हुनुहुन्छ। उहाँहरूलाई के छ भने परेवा उडाएर रविजीको रिहाई माग गर्दा रिहाई हुन्छ भन्ने आशा राख्नु भएको छ, त्यो हुँदैन।
जनतालाई के भएको छ भने अहिले त्यहाँ छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसद हुनुहुन्छ, उहाँले किन हस्ताक्षर गर्नुपर्छ? नगर्नु पर्थ्यो, बहिष्कार गर्नु पर्थ्यो। सभापतिको काम, सभापतिले के अरे भ्रष्टाचार गर्नुभएको छैन, उहाँले कि बिगार्नै भएको छैन भन्नुपर्ने कुरामा उहाँले पनि सभापति रवि लामिछाने छविलाल जोशी भएको ठ्याक्कै हेरेर सुनचाइ गर्नुभयो क्या, कारवाही सिफारिसको सिफारिस गर्नुभयो।
म यहाँलाई प्रसङ्ग जोडौँ। त्यसको प्रतिवेदन आए छानबिन समितिको। छानबिन समितिका सभापतिज्यू
सूर्य थापा
सूर्य थापाजी दुई चारवटा लोकप्रिय मिडियाहरूमा बोल्नुभयो। उहाँले सहकारीको अनियमिततामा रविजीको संलग्नता छैन भन्नुभयो।
भन्नुभयो
तत्कालीन प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले पनि छैन भन्नुभयो।
छैन,
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि रविजीको संलग्नता छैन भनिराख्नु भएको छ र रविजीको पक्षमा प्रचण्ड र माधव नेपालले त अहिले पनि आवाज उठाइराख्नु भएको छ।
त्यो कार्ड हो, त्यो गेम हो।
त्यो गेम होइन, त्यो सत्य हो, तर अहिले विधिको शासन छैन, यस्तो स्पष्ट पारेको छ। त्यसकारण अहिले विधिको शासन नभएको हुनाले गणतन्त्र जोगाउने होइन, पहिला सभापति जोगाउनुहोस् भनेर हामी राष्ट्रसभालाई भन्न चाहन्छौँ।
अब आज जति आन्दोलन भइरहेको छ, तपाईँले ठ्याक्कै भन्नुभयो नि, राजसभाका सांसदहरू कहीँ कतै देखिनुहुन्न। उहाँहरू जति जसले माया गरेको छ नि, वास्तवमा जनताले माया गरेको, यहाँ आएको जो छन् नयाँ अनुहार छ, केही गर्छ भन्ने आश छ होइन। तर राजसभाको त्यो सांसद टिम, त्यो चाहिँ कार्यकर्ताहरू कोही होला, सिङ्गो टिम सडकमा आएर सरकारलाई खबरदारी गर्ने त्यो देखिएको छैन।
त्यो देखिएन, त्यही खबरदारीका गर्ने सन्दर्भमा त्यही खबरदारी गर्ने परिप्रेक्ष्यमा मैले भनिहालेँ, म रविजीलाई चिन्दिनँ व्यक्तिगत रूपमा, तर म विधिको शासनको पक्षमा लड्ने मान्छे हुँ।
यसले पनि के
चौथो ठुलो दल राष्ट्रिय पार्टी हो यो। यो पार्टीले निर्णय के गरेको छ भने प्रतिशोध, सभापतिमाथि प्रतिशोध भयो भनेर भनिराखेको छ।
एउटा
यदि यो पार्टीले प्रतिशोधबाट आफ्नो सभापतिलाई जोगाउन सक्दैन भने जनताका पक्षमा र परिवर्तनका पक्षमा कसरी आवाज उठाउन सक्छ? यो मेरो खुल्ला चुनौती हो।
तर जस्तो छानबिन गर्न दिनुपर्ने नि, जस्तो तपाईँलाई भन्नु भने अहिले उहाँ चाहिँ
मैले अब हेर्नु होइन, छानबिनको कुरामा हाम्रो विमति छैन। रविजीले कति ठगे, 1 करोड, 2 करोड, 1 अरब, 2 अरब कति ठगे, गर न त, ठगीमा गर न त, चलाउनु त, किन संसदीय समिति बनाउने? अलमल गराउनु भएन के? राजसभाले बुझेको छैन। अब यिनीहरू त्यो संसदको लोगो पनि छोड्न सक्दैनन्, गणतन्त्रको विरुद्धमा पनि जान सक्दैनन् भन्ने त्यो च्याखेमा परेको छ।
सक्दैन। तपाईँले ठ्याक कुरा निकाल्नु, जस्तो हजुरले गणतन्त्रलाई चाहिँ मान्नुहुन्न, खारेज गर्नुपर्छ भन्दै गर्दा राजसभा त थाहा छ गणतन्त्र पनि इन्भल्भ छ अहिले,
मैले त गणतन्त्र मान्दिनँ, यो संविधान च्यात्नुपर्छ भनिराखेको छु।
तर राजसभा
तर संविधान कसले च्यातिराखेको छ? संविधान त प्रधानमन्त्रीले च्यातिराखेको छ नि। अब त्यो संविधान च्यातेर यसैमा इन्जोय गर्ने हो राजसभाले भने हाम्रो टिप्पणी गर्नु केही पनि छैन।
चाहिँ इन्भल्भ छ जस्तो तपाईँले भने जस्तै
होइन, राजसभा त गणतन्त्रमा रमाउने शक्तिको रूपमा देखिराखेको छ।
देखियो, सरकार पनि गयो,
सभापतिलाई प्रतिशोध भयो भनेर निर्णय गर्छ, नभए त्यो निर्णय फिर्ता गरोस् न त राजसभाले। हामी स्पष्ट रूपमा भन्छौँ यो गणतन्त्र ठिक छ, विधिको शासन ठिक छ र रवि लामिछाने सभापतिज्यू झुक्किनु भएको छ र मलाई अदालतले न्याय गर्छ भन्नुहुन्छ भने अदालत पनि प्रभावित भएको हामीले देखिराखेका छौँ नि त।
त्यो के भइरहेको छ जस्तो अहिले
यो त केपी ओलीजीले भन्नुभयो हो नि, मलाई अदालतले अपदस्थ गर्यो भनेर भने होइन, प्रधानमन्त्री कुर्सीमा बसेर।
देशमा के भइरहेको छ? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर आन्दोलनमा, दुर्गा प्रसाई सामाजिक मेडिकल व्यवसायिक अर्कोतिर आन्दोलन, दलित समुदाय अर्को आन्दोलन, देशमा आन्दोलन आन्दोलन छ। एक पक्षले के उठाइरहेको छ भने तपाईँले भने जस्तै यो गणतन्त्रको काम छैन, सङ्घीयताको काम छैन भनेको छ। अर्को पक्ष यही व्यवस्था ठिक छ भनेको छ। यसको बिचमा ठिक राजसभाले के भन्छ भने होइन, यही व्यवस्थामा आर्थिक शान्ति समृद्धि छ भनेर राजसभा आउँदै गर्दाखेरि न राजावादी साथ पाएको छ न सत्ता पार्टीले साथ पाएको छ। जो गणतन्त्रवादी छ नि खुल्ला नै उहाँले राखेका छन्, न उसले साथ दिएको छ न राजावादी साथ दिएको छ। भनेपछि अहिले दुई ढुङ्गा बिचको तरुल जस्तो सभापति देखिनु भएको छ र उहाँलाई फनी फनी घुमाइराखेको छ।
त्यसै कारण
अनुसन्धान त गर्नुपर्ने छिटै हो, घुमाइराखेको छ नि त अहिले
होइन, यो अनुसन्धान के छ भन्दाखेरि पार्टीले प्रतिशोध भनेर निर्णय गरिसकेका छ।
गरिसकेको छ।
यदि अनुसन्धान हुँदैन भने त्यो हामीले गरेको निर्णय गलत रहेछ भन्नु पर्यो। राजसभा त्यो गर्न तयार छ?
प्रतिशोध भन्दै गर्दाखेरि त्यसको के रिजल्ट दिनु पर्यो, सडकमा आउनु पर्यो राजसभा, त्यो पनि देखिँदैन,
हो, त सभापतिमाथि प्रतिशोध भएको छ भने सभापतिलाई पार्टीले जोगाउने कि नजोगाउने? मेरो मूल प्रश्न यो हो।
त्यो देखिएन नि, त्यो देखिएन।
सभापति जेलभित्र हुनुहुन्छ, म सभापतिज्यूलाई पनि आग्रह गर्छु, अहिले पनि यो पार्टीको सभापति रवि लामिछाने हो र जुन 20-21 जनाले लोगो लाउनु भएको छ नि, त्यहाँ मैले त रवि लामिछाने देखाएको छु प्रत्येक सांसदमा हेर्नुहोस्, तर ती सांसदहरूले बुझिराखेका छैनन्, मैले बुझाउन सकिराखेको छुइनँ कि र पार्टी संवादविहीन अवस्थामा छ। हेर्नुहोस्,
तपाईँले भनेको यस्तो पनि हो कि जस्तो यो पार्टी यहाँ आउनुमा, 20 जना सांसद हुनुमा, गाडी चढ्नुमा, लोगो लगाउनुमा रवि लामिछानेको एकदम प्रायोरिटी छ।
एकदम राजसभा भनेको रवि लामिछाने हो, रवि लामिछाने भनेको परिवर्तन हो, परिवर्तनको संवाद भुटोटी सम्बोधन गर्न मान्छे एक्लो। साँच्चै भन्नुपर्दा रविजी भनेको विपक्षी पार्टीको नेता हुनुपर्ने के, उहाँ गृहमन्त्री हुन जाँदाखेरि हामीले विरोध गरेका थियौँ, तपाईँ ललिपप खानुभयो, अलमल नगर्नुहोस्, अब गृहमन्त्री नबन्नुहोस्, अर्को मान्छे पठाइदिनुहोस् पार्टीको भनेर हामीले भनिराखेका थियौँ।
तर त्यही ललिपलि बिगार्यो कि भन्ने पनि छ नि।
हो, र अब चाहिँ हामीले प्रश्न रूपमा के भनेका छौँ भने राजसभा जोगिने हो भने गणतन्त्रको प्रवाह गर्नु हुँदैन, राजसभाले आफ्नो सभापति जोगाउनुहोस्। हाम्रो एकदम विनम्रतापूर्वक आग्रह छ। सांसदहरूले लोगो लायो भनेर हामीलाई रिस छैन, 30-32 वर्षका ठिटाहरूले लोगो लायो परिवर्तन गर्छन्, खुब कुरा बुझेका छन् भने बाबा जनताको पक्षमा उहाँहरूले डेलिभरी कसरी दिने, जसले आफ्नो सभापति छुटाउन सक्दैन, सभापतिमाथि प्रतिशोध भयो भन्छ तर त्यो प्रतिशोधका विरुद्धमा आवाज उठाउन सक्दैन, अनि कसरी देश बोक्छ राजसभाले?
त्यो प्रतिशोध भन्दै गर्दा यति अदालतले रवि लामिछानेलाई सहकारी ठगीमा निर्दोष नदेखाएर दोषी देखायो भने के होला?
यो समय लाग्छ हेर्नुहोस्। यो अनुसन्धानकै नाममा रविजीलाई 3 महिना 4 महिना 5 महिना थुनिदियो, राजसभाले केही गर्न सकेन, प्रतिशोध त भनेको छ नि त।
र गर्न सकिरहेका छैन।
अब प्रतिशोध होइन भन्नु पर्यो कि सभापतिलाई प्रतिशोध पूर्ण ढङ्गबाट, अझ राजसभाले त साँच्चै भन्नुपर्दा गैर कानुनी थुनामा राखेको छ भनेर पनि उठाइराखेको छ। र साँच्चै भन्दा मैले देखिराखेको छु राजसभा पार्टीका शुभचिन्तक हामीहरू बोलिराखेका छौँ, वकिलहरू बोलिराख्नु भएको छ, राजसभाका सांसदहरू दिल खोलेर बोली पनि राख्नु भएको छैन के? उहाँहरू कहाँ हराउनु भएको छ, उहाँहरूका आवाज कहाँ गए? त्यसकारण अब तपाईँहरूलाई धेरै लामो समय के सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा रहने, तपाईँहरू लोगो लगाएर घुमिराख्ने हो भने त्यसका विरुद्धमा अब आवाज उठ्छ।
लोगो लगाएर घुम्ने र प्रधानमन्त्रीलाई भेट्ने
प्रधानमन्त्रीलाई होइन, परराष्ट्र मन्त्रीको पिएलाई भेट्न जाने यो पार्टीको उपसभापतिले। हेर्नुहोस्, मेरो उपसभापतिप्रति कुनै पूर्वाग्रह छैन, उहाँ योग्य मान्छे होला, क्षमतावान मान्छे होला, अत्यन्तै लोकप्रिय मान्छे होला, तर देश बोक्नुहोस् र तपाईँको सभापति माथि जुन प्रतिशोध भएका छ नि त्यसको विरुद्धमा पार्टीले आवाज उठाउनुपर्छ, अनि मात्रै पार्टी हुन्छ के।
छैन।
यो पोलियो थोपा खुवाए जस्तो होइन। र
त तपाईँ जतिकै बौद्धिक मान्छेले जस्तो कङ्ग्रेसको केही नेताहरू, एमालेको केही नेताहरू, माओवादी नेताहरू पनि छानबिनमा जानुभयो, उहाँहरू पनि हिरासतमा जानुभयो, तर नेपालको कानुनलाई मान्ने हो भने छानबिन गर्न दिनु पर्यो नि, छानबिन गर्न
अब म तपाईँहरूलाई एकदम प्रश्न गर्न चाहन्छु, कोशीका एकजना मन्त्री मान्छे लिएर जानुभयो, हामीले मिडियामा सुने अनुसार है, तपाईँहरूले भनेअनुसार 13-13 लाख रुपियाँ उहाँले पैसा उठाउनु भयो, एयरपोर्ट गएर उहाँलाई फिर्ता गरियो।
जापान जानुभयो,
हेर्नुहोस्, र जो पैसा बुझाएर गएको छ नि, मन्त्रीले कागज बनाएको छ, जम्मै नक्कली कागज बनाएको छ। त्यो नक्कली हो भनेर मैले बोलिराखेको छैन, पूर्वाग्रह हुन्छ, म राष्ट्रवादी मान्छे होइन, मैले सापट लिएर भनेको छु।
अरूको कुरा सापट्टि लिनु भएको छ तपाईँ।
जापान सरकारले के गर्यो, डिपोर्ट गरिदियो, एयरपोर्टबाट फिर्ता गरिदियो, त्यसमा यहाँ कारवाही चल्यो। र आज के छ, मन्त्रीज्यूको संलग्नता छैन त्यहाँ, मन्त्रीज्यूलाई सरकारी वकिलले सुनपानी छर्केर निकालिदिनु भयो। पैसा तिर्ने नेपाली नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू आज पनि जेलमा छन्। तिनको लागि पनि, तिनको रिहाईको लागि पनि राष्ट्रवादीले आवाज उठाओस्, हामी आवाज उठाउँ, हामी सल्लाह गरौँ न। यदि उनी निर्दोष हुन् भने पैसा बुझाउने चाहिँ दोषी हो, तिनलाई पनि रिहा गर सरकार। हामी ती पैसा बुझाउनेहरू नागरिकहरूलाई पनि रिहा गरिदिन हामी आग्रह गर्छौँ। र हामी ठुला दललाई के आग्रह गर्छौँ भने अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्छेहरूलाई छानबिन नगर्दा हुन्छ, धनराज गुरुजीलाई पनि छानबिन नगर्दा हुन्छ, अब राष्ट्रपाले पनि निर्णय गर्दै हुन्छ। हाम्रो र धनराजजीको बारेमा फरक कुरो रहेछ, धनराजजीलाई त अहिले हुँदैन, हाम्रो सभापतिलाई चाहिँ कारवाही गर्न दिउँ, विधिको शासन हो भनेर त्यसैका पछि लागिराख्दा भयो नि त। त्यसकारण हामीले के छ भने पार्टी हो भने स्पष्ट धारणा लिएर आउनु पर्यो। 24 घन्टाभित्र राष्ट्रपाले स्पष्टता गरोस् के। आज म यो किन आएँ यहाँ सडकमा भन्दा हामीलाई अब अपाच्य भइसक्यो के यो।
यदि जस्तो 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 राजसभालाई ल रविजी तपाईँ बाहिर आउनुहुन्छ, तपाईँ अब मन्त्री हुन तयार हुनुहोस् भनेर त्यही भित्र भित्र गोप्य कुरा भयो भने यसो राजसभाले के होला यसमा? तपाईँको धारणा मात्रै, व्यक्ति धारणा तपाईँ जस्तो राजसभाको सभापतिलाई सत्तापक्षले भेटेर तपाईँ अब दोषी हुनुहुन्न, तपाईँ आउनुहोस् मन्त्री खानुहोस् भनेर कहीँ पनि गोप्य कुरा भयो भने त्यसमा तपाईँको व्यक्तिगत धारणा मात्रै के हो?
फेरि फेरि एकचोटि दोहोऱ्याउँ, मेरो व्यक्तिगत धारणा त्यस बेलामा हामीले के भन्छौँ भने राजसभा पटक पटक धोकामा पर्न सक्छ। बुवासाले एउटा बाख्रा लिएर जान्छ क्या,
त्यो पनि हल्ला।
रविजी जोगिनु होला, हामीले भनिहाल्यौँ। रविजीको नागरिकताको केस हेर्नुहोस्, म त मेरो के चट्टानी अडान छ भने एकपल्टको नेपाली सधैँको नेपाली हो हेर्नुहोस्। त्यसमा पनि निर्वाचन आयोग जसले चुनाव गराउँछ नि उसले रविजीलाई त्यो नागरिकतामा चुनाव लड्न दियो, त्यो संवैधानिक अङ्ग हो हेर्नुहोस्। अनि त्यसपछि अदालतले नागरिकता यो नागरिकतामा चुनाव लडेको हुँदैन, यो बदर गर्छु भनेर बदर गर्छ भने त्यहाँ मतको या जुन सार्वभौम सत्ता सम्पन्न जनताले चाहिँ मत प्रयोग गरे नि त्यसलाई वैधानिकता गर्यो कि गरेन? त्यसकारण त्यो जनताको अधिकारलाई चाहिँ बदर गर्ने जुन काम गर्यो नि त्यो चाहिँ अदालत गाइडेड भयो, गुमराहमा पर्यो।
अब अन्त्यमा
अब के के पर्यो त्यही भन्नुहोस्, किनभने प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अहिलेकै प्रधानमन्त्रीले कुर्सीमा बसेर भनिराख्नु भएको हो, मलाई परमादेशको आदेशले अपदस्थ गर्यो, अदालत प्रयोग भयो, अदालत प्रचण्डले चितवनमा जे बोल्यो त्यही बोल्यो भनेर भने होइन। त्यसकारण त्यसमाथि अब व्यापक बहस हुनुपर्छ र सर्वोच्च अदालत न्यायालय जहिले पनि सर्वोच्च रहोस्, हाम्रो त्यो कामना छ।
तपाईँ जत्तिकै मान्छेले एउटा के भन्नु पऱ्यो भने अब अन्त्यमा नेपालका प्रधानमन्त्री चाइना भ्रमण जाँदै हुनुहुन्छ, बिआइआरको कुरा आयो, त्यो बिआइआर सरकारले यसो त गर्यो भने काङ्ग्रेस एमालेको सत्ता गठबन्धन कहाँनिर ठेस लाग्यो?
हेर्नुहोस्, अहिलेको राजनीतिक जुन माहौल छ यसमा विदेशी हस्तक्षेप व्यापक रूपमा बढाएको छ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले पनि भने हो, नेकपा एमालेका नेताहरूले पनि भने हो। त्यसकारण म चाहिँ के भन्छु भन्दाखेरि नि विदेशी हस्तक्षेप घटाउँ र जुन सन्धि सम्झौताहरू छन् ती पारदर्शी हुनु पर्यो। म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँसँग त्यसको सफ्ट कपी छ, बिआरआईको सम्झौता के सम्झौता गर्दैछ सरकारले भनेर तपाईँ हामी कसैलाई जानकारी छ? छैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो लोकतन्त्र हो भने हामीलाई सूचनाको हक चाहिन्छ। बिआरआई सम्झौतामा के कस्ता शर्तहरू राखेका छन्? म बिआरआई सम्झौताको पनि शर्त खोजिराखेको छु भने 63 साल वैशाख 11 गते प्रचण्डको अगुवाईमा 7 दलले राजासँग 5 बुँदे सम्झौता गरेको थियो, त्यसमा पनि राजालाई धोका गरेको थियो। त्यस्तै धोका आज रविजीलाई पनि भएको छ, राजसभालाई पनि भएको छ। जसकारण यी धोका दिनेहरूबाट धोका खाएर बसिराख्नु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा इमर्जिङ शक्ति, एउटा वैकल्पिक शक्तिले चाँडै बुझोस् भनेर हामी कामना मात्रै गर्छौँ, शुभकामना मात्रै व्यक्त गर्छौँ। र सभापतिलाई जोगाउनका लागि हामी राजसभाका केन्द्रीय सदस्यहरू, शुभचिन्तकहरू, राजसभाका कार्यकर्ताहरू, सांसदजीहरूलाई विनम्रतापूर्वक आज यो सडकबाट आग्रह गर्दछौँ। धन्यवाद।
अब हाम्रो र रवि लामिछानेको कुरा पनि गर्नुभयो। हाम्रो पूर्व वक्ता राजनीतिक विश्लेषकज्यूले पनि भनिरहनु भएको छ, यो छविलाल जोशीलाई चाहिँ कारबाही हुने अनि रवि लामिछानेलाई चाहिँ कारबाही नहुने भन्ने खालको प्रश्न पनि आएको थियो यहाँनिर। छविलाल जोशीको विषयमा संसदीय छानबिन बनेको समिति बनेको किन? समिति रवि लामिछानेको विषयमा बनेको थियो र समितिले स्पष्ट रूपमा त्यो समितिका सभापति स्वयं सूर्य थापाज्यूले विभिन्न मिडियामा आज पनि उहाँका क्लिपहरू देख्न सकिन्छ, उहाँको काहीँ कतै संलग्नता छैन, उहाँले प्रत्यक्ष रूपमा साइन कतै गरेको होइन, उहाँले पैसा ल्याएको छैन भन्दा भन्दै लास्टमा गएर चाहिँ त्यो छानबिन समितिको प्रतिवेदनले चाहिँ यो गोर्खा मिडियामा गएको रहेछ अनि त्यो गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टिभी रहेछ, ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेछ, यहाँको पैसा चेक काटेर रहेछ, त्यस कारणले यसलाई कारबाही गर्नुपर्छ भनेर संसदले त्यो भन्ने पनि होइन, किनभने संसद भनेको त नियम कानुन बनाउने ठाउँ हो, कारबाहीको लागि सिफारिस गर्ने ठाउँ होइन नि त। त्यस कारणले यो संसदीय छानबिन समितिको प्रतिवेदन नै सुरुमा गज्याङ गुजुङ पारिएको थियो। अब यसमा प्रश्न गर्ने को त होइन, किनभने सरकार चलाएर बसेको को छ होइन? जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने एउटै सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले पनि बार बार भने हो रवि लामिछाने निर्दोष छन्। काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू, तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने, अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने, अनि अर्कोबाट खुट्टा फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो र यो राजनीतिक प्रतिशोध विरुद्ध राजसपा लड्न तयार छ। र मैले चाहिँ तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएर मैदानमा नआएको होइन। म बारम्बार भन्न चाहन्छु, हाम्रो 12,88,000 झन्डै 11,88,000 झन्डै 12 लाख मतदाता जिउँदैछ। भोलि काहीँ कतै रवि लामिछानेलाई दोषी नदेखाउँदा नदेखाउँदा पनि पूर्वपक्षमा हाल्यो अथवा केही कतै छिसिक्क कानुनको कुनै पनि काँडाले रवि लामिछानेलाई घोच्यो भने त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउँछ। तर अहिले हामी चुपचाप किन छौँ